त्यो दिउँसोको 12:34 नै रोज्नुको कारण के हो त? स्वाभाविकले मैले उहाँको चिना हेर्ने मौका पाएको थिएँ चुनावभन्दा 2 महिना अगाडि। यो उहाँले शपथ ग्रहण गर्ने समयको लग्न कुण्डली हो, धेरै महत्त्वपूर्ण कुरा हो। यहाँ एकपटक हेर्नुभयो भने अचम्मको संयोग के छ भने म यहाँहरूलाई पहिलोपटक भन्दैछु यो कुरा। यो उहाँले जुन शपथ ग्रहण गर्ने समयको लग्न कुण्डली बनेको छ, बालेन शाहको राशिको नाम अर्थात् नारायणको नाम पनि बाबाट छ। नमस्कार, म ज्योतिषी जनार्दन न्यौपाने। वास्तवमा अहिले एउटा निकै चर्चित विषय र अत्यन्त सान्दर्भिक कुरा पनि छ र हामी सबै खास गरी धार्मिक क्षेत्रमा लागेका व्यक्तिहरू, धार्मिक गुरुहरू, ज्योतिषी, पण्डित लगायत समग्र ओमकार परिवारको लागि पनि निकै खुसीको कुरा छ। यही मिति 2082 साल चैत्र महिनाको 13 गते रामनवमीको दिन शुक्रबारको अत्यन्त शुभ मुहूर्तमा देशले नयाँ प्रधानमन्त्री प्राप्त गर्दैछ। नयाँ प्रधानमन्त्रीले सोही समयमा शपथ ग्रहण गर्दै हुनुहुन्छ बालेन शाहले। वास्तवमा बालेन शाहको राशिको नाम अर्थात् नारायणको नाम पनि बाबाट छ। उहाँको जन्मलग्न कुण्डलीमा मूलत यो आधुनिक सिद्धान्त अनुसार हेर्दाखेरि नाम बाबाट आउँछ, सूर्य सिद्धान्त अनुसार हेर्दाखेरि ओबाट आउँछ। समग्रमा उहाँको राशिको नाम बा नै हुन्छ, वृष राशि पर्दछ। र यो दिनको लगन यति सान्दर्भिक र यति महत्त्वपूर्ण छ, हामी यो ज्योतिषका विद्यार्थी अर्थात् अध्येताहरू, ज्योतिषमा अभ्यास गर्नेहरू यो देखेर असाध्यै खुसी भएका छौँ। हामीले जानेदेखि अहिलेसम्मको अनुभवमा नेपालका कुनै पनि उच्च पदमा गएका मन्त्री अर्थात् प्रधानमन्त्री अथवा राष्ट्रपतिहरूले यस्तो शुभ साइत हेरेर ठ्याक्कै सबै कुरा लग्न, बारबेला, नवांशक, होरा सबै कुरा मिलाएर यसरी शपथ ग्रहण गरेको हामीलाई अनुभव छैन, जानकारीमा छैन। पहिला पहिला राजा महाराजाहरूले पक्कै गर्नुभयो होला, त्यो जानकारी भएन। त्यसैले हामी सबै अत्यन्तै खुसी भएका छौँ। र यो समयको विषयमा म यहाँहरूलाई सामान्य जानकारी गराउन चाहन्छु। बालेनजीको जन्मलग्न कुण्डली कतिपयले के कतिपयले के भन्छन्, स्वाभाविकले मैले उहाँको चिना हेर्ने मौका पाएको थिएँ चुनावभन्दा 2 महिना अगाडि। चुनाव कताबाट लड्ने, ग्रह गोचर कस्तो होला आदि इत्यादि विषयमा उहाँको व्यक्तिगत कुरा हो, म यसमा धेरै जान चाहन्न, बारेमा केही छलफल पनि भएको थियो। उहाँको कुण्डलीमा म सबै कुरा उल्लेख गर्न चाहन्न, यद्यपि केही सामान्य माथिको थिम केही बताउन अर्थात् सारांश केही भन्न चाहन्छु। उहाँको जन्मलग्न कुण्डलीमा कन्या लग्न परेको छ अनि वृष राशि उहाँको, बृहस्पति कर्म घरमा गएर बसेको छ। उहाँको राशि स्वामी, जन्म राशि स्वामी शुक्र, लग्नको स्वामी बुध। बुध र शुक्र एकअर्कामा अत्यन्त मित्र हुन्। उहाँको कुण्डली पनि आफैमा राजयोग परेको कुण्डली छ। वैशाखको जन्म, सूर्य उच्च, बुधादित्य योग बनेका, अन्य विभिन्न खालका विशिष्ट योगहरू पनि बनेका छन्। कुण्डलीमा शनि पनि बलियो छ। तर म त्योभन्दा पनि खास गरी आजको यो सन्दर्भमा यहाँहरूलाई त्यो दिउँसोको 12:34 नै रोज्नुको कारण के हो त? यो दिन आफैमा भगवान रामको जन्म भएको दिन, अयोध्यामा रामको जन्म भयो। हामीले कहिलेकाहीँ बोल्ने भाषामा राम राज्य भनेर कुराकानी गर्छौँ। रामको जीवनबाट, रामको राज्यबाट धेरै कुरा हामीले सिक्नुपर्ने पनि छ। त्यस्तो भगवान पुरुष, महापुरुष जन्मेको दिन, खास गरी अत्यन्त राम्रो दिन रामनवमीको दिन र दिउँसोको 12:34 नै समय रोज्नु पछाडि पहिलो कारण त्यो दिन भगवान रामको जन्म भएको दिन, राम असत्यमाथि सत्यको जित गर्ने राजा अर्थात् भगवान हुनुहुन्छ। भगवान विष्णुको एउटा अवतार पनि हुनुहुन्छ। हामी सबैले उहाँलाई अत्यन्त श्रद्धापूर्वक पूजा गर्छौँ। अब त्यो दिन शुक्रबारको दिन बालेनको राशि स्वामी के? शुक्र, वृष राशि हो। उसको आफ्नो बार पनि, उहाँले आफ्नो बार पनि, आफ्नो जुन राशि स्वामीको बार हो त्यो बार पनि मिलाउनु भएको छ। उहाँको जन्म लग्न कुण्डलीमा बृहस्पति कर्म घरमा गएर बसेको छ। अनि फेरि त्यो जुन म एकचोटि तपाईँहरूलाई कुण्डली पनि देखाउँछु, उहाँले शपथ ग्रहण गर्ने समय छ, सो समयमा पनि बृहस्पति लग्नमा गएर बसेको छ। आफ्नो कुण्डलीमा कर्म घरमा बृहस्पति, शपथ ग्रहण गर्ने समयमा लग्नमा बृहस्पति गएर बसेको छ। अनि राशि आफ्नो कन्या, राशि आफ्नो वृष, लग्न कन्या, शपथ ग्रहणको समयमा पनि फेरि मिथुन लग्न र मिथुन नवांशक परेको छ। त्यो मिथुन र कन्या एकअर्कामा के हुन् भने मिथुन र कन्याको स्वामी बुध, उहाँको जन्म लग्न कुण्डलीको स्वामी पनि बुध, उहाँले शपथ ग्रहण गर्ने समयको स्वामी पनि बुध। यसरी उहाँले यो दिउँसोको 12:34 को समय रोज्नुको कारण के हो भने मिथुन लग्न परेको र एउटा लग्न कुण्डलीभित्र पनि फेरि नवांश कुण्डली हुन्छ, नवांश निकाल्ने हाम्रो पद्धति हुन्छ ज्योतिषीमा। त्यो नवांश पनि मिथुन नै रोजेर उहाँले 12:34 रोज्नु भएको। त्यो मिथुन लग्नको समय त झन्डै 2 घन्टाभन्दा बढीको, करिब करिब 2 घन्टाको हुन्छ। तर 12:34 नै ठ्याक्कै रोजेको कारण के हो भने एउटा त मिथुन लग्न, मिथुन लग्नभित्रको मिथुन नवांश पहिलो कारण। यो नजिकमा यतिको राम्रो साइत सम्भवतः हामीले अर्को निकाल्न सक्दैनौँ। उहाँले दोस्रो त्यो दिन अर्थात् भोलिको दिन रामनवमीको दिन दिउँसोको 12:32 नवमी तिथिको समाप्ति हुँदैछ। सामान्यतया भगवान रामको जन्म भएको तिथि भए पनि चतुर्थी, नवमी र चतुर्दशीलाई रिक्ता परेको तिथि भनिन्छ, अर्थात् रिक्ता तिथि भनिन्छ। यसमा विशेष खालका शुभ कार्यलाई शास्त्रमा वर्जित गरिएको छ, जहाँसुकै लेखिएको छ यो कुरा। फेरि उहाँले यतिसम्म त्यो कुरामा विवेक पुर्याउनु भएको छ। दिउँसोको 12:32बाट नवमी तिथि सकिन्छ, ठ्याक्कै 12:34मा उहाँको शपथ ग्रहणको कार्यक्रम राखिएको छ। दशमी तिथि सुरु भएपछि पञ्चमी, दशमी र पूर्णिमालाई ज्योतिषशास्त्रमा पूर्णा तिथि भनिन्छ, शुभ तिथि मानिन्छ। तिथि पनि उहाँले ख्याल गर्नुभयो। अर्को दिउँसोको 12:09 शुभ बेला सुरु भएको छ, 12 बेला भन्ने हुन्छ, शुभ बेला पनि सुरु भयो। अनि दिउँसोको 12:09 झन्डै 10 मिनटबाट भनौँ केही सेकेन्ड पछाडिबाट सुरु भएको छ। मैले काठमाडौँकै अक्षांश देशान्तर स्थानीय समयअनुसार गणना गरेको छु। अनि 12:10बाटै राहुकाल पनि सकिएको छ। त्यसैले एकचोटि म यो सानो कुण्डली पनि यहाँहरूलाई सम्भव हुन्छ भने देखाएर चर्चा गर्छु। यहाँहरूले समग्रमा के बुझ्नु पर्यो भने उहाँलाई रामनवमीको दिन आफैमा भगवान रामको जन्मदिन, तिथि सकिए पनि दिन त रामनवमीकै दिन हो, धेरै राम्रो दिन भयो, एउटा राम राज्यको स्थापना हुँदैछ झन्डै। अर्को शुक्रबारको दिन उहाँको राशि वृष, स्वामी शुक्र, अत्यन्त राम्रो बारको दृष्टिकोणले पनि। अनि अर्को उहाँको आफ्नो जन्म लग्न कुण्डली कन्या लग्न, त्यो दिन मिथुन लग्नमा उहाँले शपथ ग्रहण गर्दै हुनुहुन्छ। मिथुन र कन्याको स्वामी नै एउटै यो बुध हो, त्यसैले लग्न कुण्डली पनि मिल्यो आफ्नो कुण्डलीसँग, फेरि त्यो शपथ ग्रहण गर्ने समयको कुण्डलीसँग पनि मिल्यो। नवांश पनि मिथुन नवांश परेको छ, अनि 12 बेला शुभ छ, तिथि दशमी परेको छ, राहुकाल सकिएको छ र सँगसँगै नक्षत्र पनि पुनर्वसु भन्ने परेको छ। त्यो पुनर्वसु नक्षत्र भनेको कर्कट राशिमा चन्द्रमा छ, उहाँले शपथ ग्रहण लिने समयमा त्यो पनि धेरै राम्रो शपथको लागि। त्यस कारणले गर्दा अब हुन त फेरि उहाँले वैशाखसम्म जेठसम्म कुरेको भए अझै राम्रो साइत पनि आउन सक्थ्यो होला। यो नजिकमा यतिको राम्रो साइत सम्भवतः हामीले अर्को निकाल्न सक्दैनौँ। उहाँले म जस्तै अथवा हामी जस्तै कोही विद्वान ज्योतिषीहरूसँग बसेर सरसल्लाह गरेर पक्कै पनि यो साइत निकाल्नु भएको हुनसक्छ। हुन त उहाँ आफै पनि ज्योतिषमा वास्तवमा अत्यन्त विश्वास गर्नुहुन्छ, इन्जिनियरको विद्यार्थी भए पनि उहाँले यो अध्ययन गर्नुभएको आफै स्वयं पनि धेरै पटक बताउनु भएको छ। उहाँ धेरै धार्मिक हुनुहुन्छ। त्यसैले समग्रमा हामी धार्मिक व्यक्तिहरू, यो ज्योतिष पण्डित र समग्रमा ओमकार परिवारहरू, फेरि उहाँको त्यो राज्य शपथ ग्रहणको कार्यक्रममा पनि अहिलेसम्म सामाजिक सञ्जालमा प्राप्त भएको जानकारी अनुसार ब्राह्मण बटुकोहरूले स्वस्ति वाचन पढ्ने, खास गरी बौद्ध भिक्षु गुरुहरूले मङ्गल मन्त्र पढ्ने र 7 जनाभन्दा सम्भव भएसम्म अझै धेरै ब्राह्मण राखेर उहाँले शङ्खनाद गर्ने, शङ्ख बजाउने कार्यक्रम पनि भएको कारणले गर्दा हामी धेरै अत्यन्त खुसी, अत्यन्त हर्षित भएका छौँ। अब यो मैले यहाँहरूलाई छोटोमा उहाँले शपथ ग्रहण गर्न लाग्दाखेरिको समयको यो कुण्डली, यो धेरै महत्त्वपूर्ण विषय हो। यो हामीले बार बेलालाई कतिपयले नबुझेर जोड दिन्छौँ, बार बेला भन्दा पनि लग्न अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यहाँ एकपटक हेर्नुभयो भने के लेखिया छ, 13 चैत्र 2082 दिउँसोको 12:34। यो मैले काठमाडौँको अक्षांश देशान्तर अनुसार काठमाडौँभन्दा माथि आकाशमा जुन ग्रह लग्न कुण्डली जे जस्तो अवस्थामा छन् त्यही बमोजिमको कुण्डली तयार पारेर यहाँहरूलाई देखाउन लागेको छु। यो उहाँले शपथ ग्रहण गर्ने समयको लग्न कुण्डली हो, यो धेरै महत्त्वपूर्ण कुरा हो। यहाँ एकपटक हेर्नुभयो भने मैले अघि नै के भने उहाँको राशि आफ्नो जन्मराशि वृष, उहाँको आफ्नो जन्म लग्न कुण्डली बालेनजीको कन्या परेको छ। यहाँ के लग्न पर्यो, 3 अङ्क भनेको मिथुन लग्न पर्यो। अनि लग्नमा के बसिया छ हेर्नुहोस् त, बृहस्पति गएर बसेको छ, यो धेरै राम्रो योग हो। अर्को धनस्थानमा, वाणी स्थानमा अर्थात् धन सम्पत्ति हेर्ने ठाउँमा के बसिया छ, चन्द्रमा। यो कर्म घरमा, राज्य घरमा सूर्य शनि बसिया छ। अब संयोगले शनि यो वर्षभरि नै अब मीन राशिमा प्रवेश गरेको कारणले गर्दा यहाँबाट सर्ने अवस्था थिएन। यहाँ सामान्य केही राज्य अभिषेक गर्दै गर्दाखेरि उहाँले यो लगनमा शपथ ग्रहण गर्दै गर्दाखेरि कर्म घरमा सूर्य र शनि शत्रु हुन् कि, सूर्य बाबु शनि छोरा हो। यहाँ केही खटपट हुन सक्छ, अलि विभिन्न खालका द्वन्द्वहरू आउन सक्छ भन्ने खालको सङ्केत चाहिँ देखिएको छ। यो आखिरी जति मिलाएको भए पनि सूर्य शनि सँग नै हुन्थ्यो, किनभने चैतभरि मीन राशिमा सूर्य बसेको हुन्छ र फेरि शनि चाहिँ मीन राशिमै छ।
चैत महिनाभरि मीन राशिमा सूर्य हुन्छ 12 अङ्कमा, अनि शनि त पहिल्यैबाट 12 अङ्कमै छ, अर्थात् मीन राशिमा छ, यसलाई सार्न मिल्ने अवस्था पनि थिएन। तर यसरी हेर्दाखेरि यो ठ्याक्कै कर्म घरमा आएर बसेको देख्दाखेरि के देखिन्छ भने अलिकति कर्म क्षेत्रमा चाहिँ उहाँलाई राज्य, उहाँले जुन अभिषेक गरिसकेपछि, उहाँ प्रधानमन्त्री भइसकेपछि काम गर्ने क्रममा चाहिँ शत्रु दुश्मनहरू बढी हुन्छन्, विभिन्न बाधा अडचन दिन्छ भन्ने कुरा चाहिँ छर्लङ्ग यहीँबाट देखिन्छ। किनकि यो धेरै महत्त्वपूर्ण कुरा हो यो लग्न कुण्डली भएको कारणले गर्दा, किनकि सूर्य र शनि सँगै बसेका छन्, शनि र सूर्य बाउ छोरा पनि हुन्, यिनीहरू शत्रु पनि हुन्। लाभस्थानमा शुक्र गएर बसिदिएको छ। यो शुक्र बसेको कारणले गर्दा देशको आय आम्दानी पनि धेरै राम्रो हुन्छ भन्ने खालको सङ्केत देखिएको छ। अन्य पक्षबाट हेर्दाखेरि जस्तै ज्योतिषमा चाहिँ यसलाई छैटौँ स्थान भनिन्छ, यहाँबाट गन्ने हेर्नुहोस् त 1 2 3 4 5 6, छैटौँमा 8 अङ्क लेखेको देख्नुभयो भने यहाँ कुनै पनि ग्रह बसेको छैन। अनि 7 8 यो 10 अङ्क लेखेको ठाउँ चाहिँ आठौँ स्थान हो। आठौँ स्थानमा पनि कुनै पापी ग्रह अथवा कुनै शुभ ग्रह बसेको छैन र 12औँ स्थानमा पनि कुनै ग्रह बसेको छैन। सामान्य कर्म घरमा समस्या आए पनि यो चौथो स्थानमा कुनै ग्रह बसेको छैन, छैटौँ स्थानमा कुनै ग्रह बसेको छैन, आठौँ स्थानमा कुनै ग्रह बसेको छैन, 12औँ स्थान यसरी गर्ने हो। यहाँबाट बुझ्नुभयो यहाँहरूले मिथुन लग्न परेको छ। यहाँ 2 अङ्कलाई किन 12औँ भन्नुभयो भन्ने हुनसक्छ। यसरी गर्ने हो 1 2 3, यसलाई लग्नलाई पहिलो स्थान मानेर गणना गर्नुपर्ने हुन्छ। 1 2 3 4, चौथोमा कुनै ग्रह बसेको छ 6 अङ्कमा छैन, 5 6 छैटौँमा कुनै ग्रह बसेको छ छैन, 7 8 आठौँमा कुनै ग्रह बसेको छ छैन, 9 10 11 12, 12मा पनि कुनै ग्रह बसेको छैन। यो भन्नुको तात्पर्य के हो भने विशेष शुभ कार्य गर्दा चौथो स्थानमा, छैटौँ स्थानमा, आठौँ स्थानमा र 12औँ स्थानमा कुनै पनि ग्रह नबसेको राम्रो हो कि यो धेरै राम्रो लग्न पनि बनेको छ। अर्को म तपाईँहरूलाई सानो यसमै एउटा नवांश कुण्डली भन्ने हुन्छ, म देखाउँछु एकचोटि। यहाँ हेरौँ हामीले त्यतिखेरको नवांश। यो नवांश कुण्डली पनि यस्तो बनेको छ। लग्नपछिको महत्त्वपूर्ण कुण्डली नवांश पनि राज्याभिषेक गर्दा यसको पनि विशेष सम्बन्ध रहन्छ। यहाँ पनि मिथुनै नवांशक परेको छ। अघि यहाँ मैले लग्न कुण्डली देखाउँदा के थियो, 3 अङ्क थियो, यहाँ पनि संयोगले 3 अङ्क नै आएको छ। भनेको मिथुन लग्नभित्र मिथुन नवांशक परेको छ। अनि बुध भाग्यस्थानमा गएर बसेको छ, शुक्र बृहस्पति लाभ स्थानमा, छैटौँमा शनि र सूर्य यहाँ पनि सँगै बसिदिएको छ। अलिकति कर्ममा चाहिँ यहाँ पनि उहाँलाई अलिक समस्या आउँछ है, दुश्मन धेरै लाग्छन् है, बाधा आउँछ है, त्यो त स्वाभाविक रूपमा सबैले जानेको कुरा भयो। यस्तो काम गर्ने क्रममा बाधा आउँछ, अलि अस्वाभाविक खालका बाधाहरू आउँछन् भन्ने देखिन्छ। यसको बारेमा हामी पछि पनि चर्चा गरौँला। अनि यहाँ पनि चौथो स्थान खाली छ, छैटौँ स्थान खाली छ, आठौँ स्थान खाली छ, 12औँ स्थानमा चाहिँ मङ्गल आएर बसेर सामान्य केही दुःख दिएको छ। भनेको लग्न कुण्डलीको दृष्टिकोणले पनि, नवांश कुण्डलीको दृष्टिकोणले पनि अत्यन्त राम्रो समय यो शुभ साइत परेको छ। यसले के सङ्केत देखिन्छ भने उहाँको चाहिँ यो यात्रा अर्थात् उहाँको प्रधानमन्त्रीको पद सफल हुन्छ भन्ने कुरा प्रष्ट देखिन्छ। हुन त सबै कुरा यो होइन, आफूले कर्म पनि गर्नुपर्छ, पवित्र विचार पनि राख्नुपर्छ। यद्यपि ज्योतिषीय दृष्टिकोणले चाहिँ उहाँको आफ्नो कुण्डली पनि धेरै बलियो र उहाँले शपथ ग्रहण गर्ने समय पनि लग्नको दृष्टिकोणले, बार बेलाको दृष्टिकोणले, नवांशको दृष्टिकोणले, अनि समग्रमा कुण्डलीको दृष्टिकोणले, बारको दृष्टिकोणले, त्यो पवित्र दिन रामनवमीको विशेष दिनको दृष्टिकोणले, तिथिको दृष्टिकोणले अत्यन्त राम्रो शुभयोग बनेको छ।